अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा 8 मार्चमा संसारभरिका महिलाहरूले आम हडताल गर्ने भएका छन्। महिला रोकिए संसार रोकिन्छ भन्ने मूल नाराका साथ धादिङमा पनि महिलाहरूले 8 मार्च अर्थात् फागुन 25 गते राजमार्गमा महिलाहरूले प्रदर्शन गर्दै 5 मिनेट र सबै महिलाहरूले 5 मिनेट आआफ्नो काम रोकेर प्रदर्शन गर्ने महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालका महासचिव राधिका सापकोटाले जानकारी दिनुभयो। यसै सन्दर्भमा आज गल्छी गाउँपालिका उपाध्यक्ष राधा तिमल्सिनाको अध्यक्षतामा 6 सदस्यीय मूल समिति गठन गरिएको छ। धादिङको राजमार्ग क्षेत्रका उपाध्यक्ष सहित महिला जनप्रतिनिधि र महिला अधिकार कर्मीहरू बैठकमा सहभागी भएका थिए। बेजिङ घोषणापत्रको 25 वर्ष पूरा भइसक्दा पनि पक्ष राष्ट्रहरूले महिला र किशोरीहरूको पक्षमा काम नगरेको विरोधमा महिलाहरूले यसरी हडतालमा उत्रिएको गल्छी गाउँपालिका उपाध्यक्ष राधा तिमल्सिनाले बताउनु भएको छ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 3 खुल्ला मञ्चमा आयोजित सातौं धादिङ महोत्सवमा भएको कृषि प्रदर्शनीमा 53 जना कृषक पुरस्कृत भएका छन्। जिल्लाभरबाट 261 जना कृषकहरूको 400 भन्दा बढी कृषि उपजहरू प्रदर्शनीमा राखिएको थियो। काउली बालीतर्फ धुनबेसीका विदुर भट्टराई, नीलकण्ठका टेकबहादुर मगर, बेनीघाट रङका भरत डल्लाकोटी र बेनीघाट रङका टङ्क बस्नेत क्रमशः प्रथम, द्वितीय, तृतीय र सान्त्वना घोषित हुनुभएको छ। यसैगरी साग तरकारी बालीतर्फ नीलकण्ठका सन्तोषी थापा, नीलकण्ठका जमुना रिजाल, नीलकण्ठका अनिता तामाङ र शारदा दुवारी प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुनुभएको छ। अन्य तरकारी बालीतर्फ बेनीघाट रङका उज्जवल बहादुर गुरुङको सिर्जना जातको गोलभेडा प्रथम, बेनीघाट रङका बुद्धिराज थपलियाको जुकिनी जातको फर्सी द्वितीय, खनियावास कविता तामाङको स्थानीय जातको फर्सी तृतीय र नीलकण्ठका महिमा थापा मगरको गोलभेडाले सान्त्वना पुरस्कार पाएका छन्। यसैगरी फुलपाती बालीतर्फ नीलकण्ठका सञ्चिता दाहालको कागती प्रथम, बेनीघाट रङका अम्बर गुरुङको सुन्तला द्वितीय, गजुरीका चेतनारायण श्रेष्ठको केरा तृतीय र सिद्धलेकका गीताबहादुर सिलवालको मेवा सान्त्वना भएका छन्। आलु बालीतर्फ नीलकण्ठका सिर्जना श्रेष्ठ प्रथम, बेनीघाट रङका गोविन्द सिलवाल द्वितीय, नीलकण्ठका अन्त नारायण श्रेष्ठ तृतीय र नीलकण्ठका छविलाल श्रेष्ठ सान्त्वना हुनुभएको छ। मसला बालीतर्फ नीलकण्ठका बच्चे नेपाली, नीलकण्ठका मेघराज दुवारी, बेनीघाट रङका मेष दुवारी र नीलकण्ठका चन्द्रबहादुर मगराती प्रथम, द्वितीय, तृतीय र सान्त्वना भएका छन्। जरेबारीतर्फ नीलकण्ठका सन्तोष दुवारी, गजुरीका कुम्भराज उप्रेती, नीलकण्ठका पदम बहादुर श्रेष्ठ र बेनीघाट रङका रेजु थपलिया क्रमश प्रथम, द्वितीय, तृतीय र सान्त्वना घोषित भएका छन्। नगदे बालीतर्फ नीलकण्ठका राममाया श्रेष्ठको तोरीबाली प्रथम, प्रदीप दुवारीको मासबाली द्वितीय, भगवती मल्ल ठकुरीको कफी तृतीय र घिमिरे कृति तथा पशुपन्छीको फर्मको उखु सान्त्वना भएका छन्। यसैगरी खाद्यान्न बालीतर्फ बेनीघाटका तिलक भट्टराई प्रथम, नीलकण्ठका सिर्जना श्रेष्ठ द्वितीय, नीलकण्ठका रामकृष्ण खला तृतीय र नीलकण्ठका विष्णुप्रसाद पोखरेल सान्त्वना हुनुभएको छ। विविध समूहतर्फ नीलकण्ठका तपकान्त दुवारीको च्याउ प्रथम, सिद्धलेकका भद्रगिरीको मौरी द्वितीय र नीलकण्ठका गणेश कुमार श्रेष्ठको कागती तृतीय घोषित भएका छन्। कृषि प्रदर्शनीको समग्र मूल्याङ्कन गर्दा बेनीघाट रङका गोमादेवी सिलवालको काउली, बेनीघाट रङका लीला कुमारी बस्नेतको ब्राकाउली, नीलकण्ठको ब्रह्माकुमारी सेवा केन्द्रको रायो, नीलकण्ठका मस्किटा रिमालको रायो र नीलकण्ठका अस्मिता लम्सालको रायो पुरस्कृत भएको कृषि समितिका संयोजक तथा मूल्याङ्कन समितिका संयोजक रामकुमार शाहले जानकारी दिनुभयो। पुरस्कृत कृषकहरूलाई फागुन 10 गते खुला मञ्चबाट पुरस्कार वितरण गरिने भएकोले सहभागिता लागि आयोजकले सोही दिन महोत्सव स्थल आउन आह्वान गरेको छ। धादिङ बेसीमा जारी सातौं धादिङ महोत्सवको आज पाँचौं दिन राष्ट्रिय तथा स्थानीय कलाकारहरूले आफ्नो प्रस्तुति गरेका छन्।
धादिङ उद्योग वाणिज्य संघले पहिलो धादिङ महोत्सवको झल्को दिने गरी सुरु गरेको महोत्सवको पाँचौं दिन 7 जना राष्ट्रिय स्तरमा र जिल्लाका कलाकारहरूले प्रस्तुति गरेका छन्। जनगायक जीवन शर्मामा मिली छायामा गीत गाइरहँदा 70 वर्ष उमेर पुगेका हिरोहरू छानेर मञ्चमै लगेर नचाएका थिए। तराई पहाड र हिमालको सिंगत गाइरहँदा दर्शकहरू मन्त्रमुग्ध मात्र भएनन्, हात ठाडो पारेर नाचेका छन्। विदेश गायकहरूलाई घर फर्केर आउन आग्रह गर्दै गीत गाएपछि दर्शकहरूले समेत विदेश गएकाहरूलाई घर फर्किन आग्रह गरेका थिए।
सिमली छायामा बसी हरिया लामो सास फेरेको उमेर भइसक्यो कति झन्डीला दुःखले घेरेको पहाडी हिमालका हिमाली। अझै एकपल्ट राष्ट्रको लागि सबले आहा कति राम्रो ल है।
राष्ट्रिय क्राइम सम्झना भण्डार संरक्षण टेलिभिजन खतिवडा अनुहार राष्ट्रिय कार्यालयले
अझै चर्को काठमाडौँसम्म सुन्ने गरेर राजधानीले सुन्नुहोस्, धादिङवासीहरू आपसमा झगडा गर्दैनन्, मिलेर बस्न चाहन्छन् भन्ने तपाईँहरूको भावना काठमाडौँसम्म राजधानीसम्म पुगोस्।
फागुन 2 गतेदेखि सुरु भएको महोत्सव फागुन 13 गतेसम्म चल्नेछ।
एकपल्ट सबले हामी सबै
महोत्सव करिब 2 लाख दर्शकले अवलोकन गर्ने लक्ष्य आयोजकले राखेको छ।
परदेशी सारा तराईको फाटमा हिमालको चुलीमा पहाडको काखमा नेपाल आमाले।
धादिङ बेसीमा जारी सातौं धादिङ महोत्सवको अवसरमा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 3 स्थित खुल्ला मञ्चमा धादिङको दिगो विकास र अर्थतन्त्रको आधार कृषि, पर्यटन, जलस्रोत तथा उद्योगको पूर्वाधार भन्ने मूल नाराका साथ जारी सातौं धादिङ महोत्सवको अवसरमा कार्यक्रमको आयोजना गरेको हो। धादिङ उद्योग वाणिज्य संघले आयोजना गरेको रक्तदान कार्यक्रममा 16 जना पुरुष र 12 जना महिला गरी जम्मा 28 जनाले रक्तदान गरेका छन्। फागुन 2 गतेदेखि सुरु भएको महोत्सव फागुन 13 गतेसम्म चल्नेछ। महोत्सव करिब 2 लाख दर्शकले अवलोकन गर्ने लक्ष्य आयोजकले राखेको छ। धादिङको बेनीघाट रङ गाउँपालिका मलुकु स्थित भित्री कच्ची सडक खण्डमा ना 5 त 9160 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा एक पैदल यात्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। मंगलबार 4:15 बजे सडक क्रस गर्ने क्रममा गजुरी गाउँपालिका 2 ढाडे घर भएका 25 वर्षीय हरि सुनारको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्र्याक्टर र चालक फरार रहेको र खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय गजुरीले जनाएको छ। धादिङको थाक्रे गाउँपालिकाको 11वटै वडाबाट पशु स्वास्थ्य प्राविधिकहरूले पशु स्वास्थ्य सेवा दिन सुरु गरेका छन्। सबै वडाको किसानहरूलाई सहजता दिनको लागि 11वटै वडामा पशु स्वास्थ्य प्राविधिक खटाइएको छ। ती वडामा खटाइएका प्राविधिकहरूले किसानहरूको पशु वस्तुहरूमा देखा परेका समस्याहरूलाई परीक्षण गरी उपचार गरिनुको साथै निशुल्क औषधि समेत वितरण गर्ने थाक्रे गाउँपालिकाका पशु स्वास्थ्य प्रमुख सुरज कोइरालाले जानकारी दिनुभयो। पालिकाबाट मात्र सेवा दिँदा सबै किसानहरूलाई समेट्न नसकिने र गाह्रो हुने हुँदा सबै वडाहरूमा प्राविधिकहरू खटाई काम सुरु गरेको कोइरालाले बताउनुभयो।